सिनेमा 59 वर्षपछि।
मेरो मात्रै होइन, धेरै पुरानो कलाकारहरूको विशेष भूमिका छ। त्यो किन भन्दाखेरि शिशिरको एउटा निकटता जुन सिनेमा इन्डस्ट्री र कलाकारहरूसँग छ, त्यसले गर्दा सबै कलाकारहरूले चाहिँ सहयोग गरेको छ यसमा।
नाजिरको एकदमै राम्रो लाग्यो, शिशिर दाईको पनि एकदम राम्रो छ होइन। साम्राज्ञी अभियसली एकदम राम्रो छ।
राम्रो छ। एबभ अल चाहिँ नि लोकेसन प्लस पोइन्ट।
कस्तो लाग्यो? राम्रो लाग्यो। चाहिँ खास गरी आज चाहिँ मैले ट्रिब्युट गरेको हो होइन, रेखा र श्रीदेवीलाई मैले ट्रिब्युट गरेको हो। My legendary actor actress हो, त्यही भएर आज फिल्मको तालीमा आएको छु होइन।
I think मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि, उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि, त्यो पार्ट चाहिँ बेस्ट थियो कि।
त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना फर्की फर्की मलाई हेरिरहनु भएको थियो।
कस्तो सोझो बच्चाले अनि यस्तो प्रोफेसनली एक्ट गरेको देख्दाखेरि चाहिँ my God, यो मेरो बच्चा।
सबैले हेरिदिनु पर्ने फिल्म छ।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
Nice, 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 nice.
हजुर कस्तो लाग्यो?
राम्रो छ, एकदम एन्टरटेनमेन्ट। नाजिर हुसेन।
दाइलाई कस्तो लाग्यो?
राम्रो छ, ठिक छ।
दिदीलाई कस्तो लाग्यो?
फिल्म एकदम राम्रो लाग्यो। फिल्ममा हेरेको सबै बिर्सियो।
एकदम राम्रो छ,
एकदम राम्रो छ।
लभ स्टोरी
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो?
एबोभ अल चाहिँ नि लोकेसन प्लस पोइन्ट।
कस्तो लाग्यो?
तर अभिनय डाइरेक्सन सबैभन्दा माथि चाहिँ लोकेसन, लोकेसनले चाहिँ सबैलाई चाहिँ
एकदम राम्रो छ।
एकदम राम्रो छ, एकदम राम्रो छ।
एकदम राम्रो छ। हजुर, म चाहिँ नाजिरको भएँ। नाजिरको शिशिर राणा सरको त्यस्तो राम्रो छ, हाम्रो साम्राज्ञी म्यामको राम्रो छ, आकाश श्रेष्ठ उहाँ सबैजनाको जस राम्रो छ। फ्यान चाहिँ म नाजिरकै यस भइयो।
एकदमै राम्रो लाग्यो, नाजिरको एक्टिङ अझ बेस्ट।
एकदमै राम्रो, कमेडी, लभ सबै कुरा मिक्सअप भएको, धेरै पछि एकदमै राम्रो फिल्म हेरेको फिल भइरहेको छ।
फिल्म ठिक छ, समय सान्दर्भिक छ।
बारेमा मैले भन भने तपाईँले हेरिसक्नु होला, एकदमै राम्रो छ। जुन आकाश र चाहिँ साम्राज्ञी र नाजिर तिनटाको जोडी एउटा यस्तो राम्रो जोडी भएको छ र त्यो जोडीका साथसाथ एउटा दृश्यहरू जुन एउटा हाम्रो स्विजरल्यान्ड भन्छौँ, हामी तारिफ गर्छौँ, त्यो नेपालमै छ भने यसमा देखाएको छ। अति नै राम्रो छ सर। Thank you.
कस्तो लाग्यो? राम्रो लाग्यो। सबै सिनहरू पनि राम्रो राम्रो छ, हिरो हिरोइन राम्रो छ, गाना राम्रो छ, सिनहरू पनि धेरै राम्रो।
हजुरलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो हजुरलाई? के कुरा मन पर्यो?
नातिको नातिको।
ए हजुर हजुर।
राम्रो छ, एकदमै राम्रो छ। तपाईँहरू पनि हेर्नुहोला।
एकदमै राम्रो, सबै चिज राम्रो छ, अब के कुरा भन्ने।
नजिर हुसेन एकदम राम्रो छ, उहाँको कमेडी प्लस सब रोमान्सहरू सिनहरू एकदम राम्रो छ। नेपाली फिल्म राम्रो बनेको छ।
एकदम राम्रो, सिनहरू यति राम्रो, अझ एकदम अहिले फिल्महरू नेपाली फिल्म अति राम्रो बन्न थालेछ। म 25-26 वर्षपछि हेर्न आएको फिल्म, हेर्न आएको नेपाली एकदम राम्रो लाग्यो, अति राम्रो थियो। यस्तै किसिमको बन्यो भने हिन्दीभन्दा नेपाली फिल्मै चाहिँ नि बढी नेपालमा चल्छ। अभिनय त अब हिरो नै निकै लाग्छ होइन, अरूभन्दा पनि।
एकदम राम्रो छ, एकदमै हाँस्दै निस्केको छ भाइ।
ठिक छ, एकदम राम्रो छ है, धेरै राम्रो छ।
अरू मुभी हेर्नु भएको थियो होला?
धेरै धेरैवटा हेऱ्यो होइन, तर यो एकदम उत्कृष्ट लाग्यो, एकदम मिहिनेत गरेर बनाउनु भएको छ है। Thank you.
Comedy plus love story राम्रो छ। एकदम ठिक छ। तपाईँले पनि हेर्नुभएको थियो होला यसमा चाहिँ?
हेरेको थिएँ। नयाँ लभ स्टोरीमा प्लस कमेडी हालेको रहेछ, एकदम राम्रो लाग्यो। पहिला लभ स्टोरी हुन्थ्यो धेरै होइन, यसमा प्लस कमेडी छ अनि ट्याङ्ग लभ स्टोरी भने जस्तो लाग्छ, तर कमेडी मिक्स भएर चाहिँ राम्रो बनाएको छ, बोरिङ छैन।
एकदम राम्रो लाग्यो
फिल्म, असाध्यै राम्रो लाग्यो मलाई। हेरुन्जेलसम्म एकदम राम्रो, साह्रै छैन, त्यस्तो केही पनि छैन, साह्रै राम्रो लाग्यो मलाई।
बोर हुने ठाउँ त
एकदम राम्रो छ।
बोर हुने जस्तो केही भयो?
केही छैन, सबै कलाकारहरूले आफ्नो भूमिका राम्रोसँग निभाउनु भएको छ होइन। अब नेपालमा पनि यति राम्रो फिल्म बन्दो रहेछ भनेर थाहा पाइयो। अबदेखि नेपालीहरूले चाहिँ आफ्नै फिल्म हेर्नुपर्छ भन्न चाहन्छु सबै नेपालीहरूलाई। Thank you, thank you.
कस्तो लाग्यो?
मलाई यो सबै तरिकाले राम्रो लाग्यो। किन राम्रो लाग्यो भने यसमा सामाजिक कुराहरू पनि समेटिएको छ, देशको प्राकृतिक स्रोतहरूको पनि देखाएको छ। के हो? अनि चाहिने आर्थिक विषयमा पनि चाहिँ नि हाम्रो यो देशमै गर्नु पर्यो भने चाहिँ नि आफ्नो स्वाभिमानलाई पनि बचाउन खोजेको छ, राष्ट्रियतालाई पनि गौरव साथ र प्राकृतिक स्रोतलाई पनि देखाएको छ।
पहिला पहिलाको मुभीहरू हेर्नु भएको थियो कि नै योभन्दा?
म पहिले नै हेरेँ, मैले यो चारवटा चिज पाएँ। मैले अरू केही देख्नु छैन। म पहिलो मान्छे हो हेर्ने। मैले 59 वर्षपछि आज हेरेँ हो सिनेमा, 59 वर्षपछि।
Thank you so much.
सन्देशमूलक छ।
टोपी लगाएर भागिसक्यो। उहाँ साम्राज्ञीको बयफ्रेन्ड सोध भनेर कसैले नभने ए क्यामेरा सोधेर बस्छ भनेको थिएन मैले त्यत्रो नि एक्सक्युज मी भन्दै।
दिदीलाई कस्तो लाग्यो? सर कस्तो लाग्यो?
Best movie.
राम्रो छ?
पर्फेक्ट।
दिदीलाई कस्तो लाग्यो?
राम्रो छ फिल्म, एकदम नेपाली पाराले बनेको सबै राम्रो त्यही छ।
सरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम कडा।
ल देश खायो फिल्मले, देश खायो।
उताबाट निस्किने हो कि सर फिल्म हेरेर?
कस्तो लाग्यो दिदी फिल्म? कस्तो लाग्यो फिल्म?
ठिक छ के
कसको एक्टिङ मन पऱ्यो सबैभन्दा?
हजुर कस्तो लाग्यो?
आफू पनि कमेडी पर्सन भएको हुँदाखेरि नाजिर भाइको
कमेडी कलाकार भएको हिसाबमा कमेडी रमाइलो भयो कि?
कमेडी अनि कमेडीले टच हुन्छ नि त होइन, समग्रमा सबैको राम्रो छ। Finally package.
दिदीलाई कस्तो लाग्यो?
एकदमै राम्रो।
मैले धेरै भन्न बायस हुन्छ।
सरलाई कस्तो लाग्यो?
दामी दामी।
दिदीलाई?
Oh good, it was amazing.
ल उहाँलाई जानु, उहाँलाई जानु न सर एकचोटि।
राम्रो छ फिल्म, एकदमै राम्रो छ सिनहरू।
हजुर
नाजिरको एकदमै राम्रो लाग्यो, शिशिर दाईको पनि एकदम राम्रो छ होइन। साम्राज्ञी अभियसली एकदम राम्रो छ, जति पनि देख्नु भएको छ एकदम राम्रै देख्नु भएको छ। फिल्म समग्रमा राम्रै छ।
पछिल्लो समय जस्तो फिल्मका लोकेसनहरू एकपछि अर्को राम्रो आउँदैछ नि होइन, लोकेसनहरू एकपछि अर्को राम्रो आउँदैछ फिल्महरूमा होइन, यसबाट चाहिँ अरू कुरामा के बेस्ट जस्तो भनिदिनुहोस् न।
लोकेसन बाहेक भन्नुभयो, लोकेसन बाहेक मेन त कमेडी जुन छ, कमेडी पन्चेसहरू एकदमै राम्रो छ। जस अडियन्सहरू इन्टरटेन हुन्छ यो फिल्मबाट। त्यति हो। Thank you.
दिदी
एकदम राम्रो छ, हेर्नु होला, सबैको राम्रो छ।
दिदीको पनि एउटा
सिनेमाटोग्राफी प्लस लोकेसन एकदम राम्रो देखाएको छ।
दिदीको पनि एउटा विशेष भूमिका रहेछ यसमा, खुसी लाग्यो।
मेरो मात्रै होइन, धेरै पुरानो कलाकारहरूको विशेष भूमिका छ। त्यो किन भन्दाखेरि शिशिरको एउटा निकटता जुन सिनेमा इन्डस्ट्री र कलाकारहरूसँग छ, त्यसले गर्दा सबै कलाकारहरूले चाहिँ सहयोग गरेको छ यसमा।
Thank you so much.
हजुर, हस्, धन्यवाद।
मलाई त एकदमै रमाइलो लागिरहेछ। अब सुन्तलीको रूपै अब रमाइलो छ। आज पनि म एकदमै भिन्न रूपमा आइरहेको छु। यो चाहिँ खास गरी आज चाहिँ मैले ट्रिब्युट गरेको हो होइन, रेखा र श्रीदेवीलाई मैले ट्रिब्युट गरेको हो। My legendary actor actress हो, त्यही भएर आज सिल्कको साडीमा आएको छु होइन। त्यही भएर आज म एकदमै खुसी छु। सबैजनाले तारिफ गरिरहेछ मेरो रोलको, एक्टिङको होइन, त्यही भएर म एकदमै खुसी छु। र तपाईँहरूले पनि साथ दिनुभयो हाम्रोमा। I think हाम्रो मुभीलाई पनि तपाईँहरूले माया र सपोर्ट गरिदिनुहुन्छ होला, त्यही भन्न चाहन्छु। चैत 23 गते हेर्न नभुल्नु होला तिमीसँग।
उहाँहरूले एकदमै इम्प्रुभ भएको छ, राम्रो भएको छ, खुसी लाग्यो होइन, बोर भएन भनेर भन्नुभएको छ होइन। तर अब रिलिज जुन दिन हुन्छ नि त्यसपछिको रेस्पोन्स अडियन्सेसहरूबाट जब आफै आउँछ त्यसपछि चाहिँ बल्ल सन्तुष्ट हुन्छु होला म।
हामीले प्रतिक्रिया लिँदाखेरि चाहिँ बढी लोकेसनलाई अनि एक्टिङलाई आयो होइन। योभन्दा अगाडिको तपाईँको मुभी हेर्ने हो भने लोकेसन त यस्तै नै राम्रो हो।
हजुर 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 हजुर।
तपाईँ आफूलाई चाहिँ यो मुभीमा बेस्ट लागेको चिज के हो? Welcome.
Thank you so much दाइ।
I think मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि, उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि, त्यो पार्ट चाहिँ बेस्ट थियो कि।
मैले यही प्रश्न गरेँ, योभन्दा अगाडि पनि धेरै मुभीहरू बनेको छ यति राम्रो लोकेसनमा होइन, तपाईँहरूको आफ्नो मुभीमा चाहिँ लोकेसन बाहेक भनिदिनुहोस् न बेस्ट कुरा अझै यो पनि छ।
अनि त्यसको माथि फेरि लेसन पनि दिएको छ कि भनौँ न, एन्डिङदेखि लिएर सबै।
हामीले जहिले पनि कुरा गरिरहेको हुन्छौँ, छैन भनिरहेको हुन्छौँ, तर छ होइन। जुन हाम्रो रेसिजमको कुरा आउँछ, जातिवाददेखि लिएर हामी यो कुराहरू हामी गरिरहेको हुन्छौँ होइन, छैन भन्छौँ तर पनि छ होइन।
त्यो कुरा चाहिँ होइन। हामीसँग तराईदेखि पहाड र हिमालसम्म हामी एकअर्कालाई यति धेरै सम्मान गर्छौँ भन्ने म्यासेज चाहिँ यस्तो स्ट्रङली जान्छ जस्तो लाग्छ मलाई।
जस्तो नाजिरलाई योभन्दा अगाडि देखेको चटपटे होइन, जुन तराईको टोन यसमा पनि हेर्न पाइन्छ, त्यो खास त त्योभन्दा अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने नि कहिले लाग्ला नि त्यस्तो।
दाइ गर्दैछु, सबै कुराको लागि टाइम लाग्छ जस्तो लाग्छ। यहाँ पछि आउने फिल्महरूमा चाहिँ अफकोर्स डिफ्रेन्ट देख्न पाउनुहुन्छ। डिफ्रेन्ट भनेको चाहिँ अब त्यही हो, क्यारेक्टरको हिसाबले तराईको भन्दा फरक क्यारेक्टरहरू देख्न पाउनुहुन्छ। जस्तो कागजपत्र गरुड पुराणमा मलाई टोटली डिफ्रेन्ट देख्न पाउनुहुन्छ। गरुड पुराणमा म एउटा ब्यान्ड बाजा बजाउने क्यारेक्टर को रोल गर्दैछु, जो चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन। कागजपत्रमा एउटा जग्गा दलालीको रूपमा देख्दै हुनुहुन्छ। सो योभन्दा फरक देख्नुहुन्छ। सबै कुराको लागि टाइम चाहिन्छ दाइ होइन।
पक्कै हामी बोल्दैछौँ
नाजिरलाई हामीले भित्र अरू सबैजना हाँसिरहँदाखेरि हाँसेको देखेन, हामी फर्की फर्की हेरिरहेको थियौँ।
ए तपाईँहरू हाम्रो अगाडि हुन्थ्यो कि
त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना फर्की फर्की मलाई हेरिरहनु भएको थियो। मलाई चाहिँ लाज लाग्यो, म तल हेरिरहेको थिएँ। त्यहाँ पर्दामा देखिरहेको छु, मलाई किन फर्केर हेर्दै हुनुहुन्छ भनिरहेको थिएँ नि त।
तपाईँको एक्सप्रेसन हामी वाच गरिरहेको थियौँ। साम्राज्ञी हाँसिरहनु भएको थियो तपाईँ।
म चाहिँ यस्तो थिएँ।
किनकि आफ्नो ब्रेकअप हुनेवाला थियो त्यहाँनिर सायद
त्यो त अब फिल्म नै हेर्नुपर्छ दा, दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन।
ट्रेलर।
ब्रेकअप हुन्छ या सम्राज्ञीको डबल पार्ट छ, मसँगै अर्को सम्राज्ञी आउँछ या अरू कोही हुन्छ या हुँदै हुँदैन।
ओके, योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ होइन, यो सिनमा अथवा त्यो जुन हिउँको बेलामा धेरै दुःख भएको थियो भन्नुभयो, त्यो थोरै अहिले पनि स्मरण गरिदिनुहोस् न।
हजुर हजुर, स्मरण गर्दा अहिले चाहिँ मलाई चाहिँ अब त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो, किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो। मलाई त अझ 2 दिनसम्म नै, लाइक एक दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन।
साइन।
अहिले यसरी हेर्न पाउँदाखेरि चाहिँ ए हामीले त्यत्रो दुःख गरेको कुरा तपाईँहरूले इन्जोय गरिदिनु भयो, त्यही नै सबभन्दा ठुलो अचिभमेन्ट हो दाइ।
ओके, सम्राज्ञीजी, आकाश अनि दुईजनाको बिचमा यो प्ले भइरहँदा
हजुर हजुर, छुट्टै रमाइलो भएको थियो होइन। त्यो झन् आज मैले आफैले खुदै सबैजना सबै पुरै टिमले हाम्रो मुभी हेरिसक्नु भएको थियो होइन। अनि तैँले हेरेको थिइस्? थिएन है, हामी दुईजना चाहिँ हेरेको थिएन कि। सो लाइक सबै कुरा त्यो होइन, जति पनि त्यो हाम्रो मेमोरिजहरू थियो नि ट्र्याकिङ गर्दा सुट गर्दा त्यो सबै रिफ्रेस भएको कि। अनि लाइक याद गर्दा खुसी लाग्छ, रमाइलो भएको थियो because.
जस्तो आजको दिनसम्म साम्राज्ञीको फिल्म भनेर पनि दर्शकहरू आउने एउटा चाप बनेको छ, यो मुभीले तपाईँलाई त्यो धान्ला सक्ला?
हजुर, धान्न त होइन, तर फर स्योर दर्शकहरू, हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ, त्यति चाहिँ भन्न चाहन्छु। लाइक त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु। हजुर। होइन, त्यो त्यही भएर त नाजिर छ होइन स्क्रिप्टमा।
के भयो, किन
अब नधे त नधे, अब I don't know होइन, हाम्रो स्क्रिप्ट त्यति बेला बनाउँदाखेरि नै मैले नाजिर सजेस्ट गरेको थिएँ होइन। अनि त्यति बेला फेरि शिशिदाले अलरेडी साइन गरिसकेको थियो, so I don't think so.
Course miss हुन्छ।
Of course miss गरिरहेको छु, प्रमोसनमा पनि ऊ हिँड्नु पाएको थिएन होइन।
आज झन् स्पेसल डे होइन, अब आकाश नै नभएर
आज झन् मेन प्रिमियरमै ऊ भएन, सो आज ऊ सुटमा छ बाहिर।
फ्यामिली मिस भइरहेछ। मलाई पक्कै पनि लागेको थिएन, मलाई पक्कै पनि लागेको थिएन।
अँ, ऊ उसकै ठाउँमा कस्तो राम्रो गरेको छ।
जुन हिसाबले मलाई स्टोरी आयो, स्क्रिप्ट आयो, सो मैले चाहिँ सो अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ दाईलाई रिक्वेस्ट चाहिँ गरेको थिएँ, दाई सो let's do अलिकति डिफ्रेन्ट, तराई कि नगरेर के गर्न मिल्छ भनेर नै हामीले कुरा भइरहेको थियो। तर दाईले चाहिँ के भन्नुभयो भन्दाखेरि सो हामीले जुन हिसाबले स्टोरी बनाइरहेको थियौँ तराईदेखि हामी हिमालसम्मै जाउँ, जुन कुरा चाहिँ एउटा राम्रो त्यो बन्डिङ पनि हुन्छ भनेर मैले हुन्छ भनेको। किनभने मलाई दाईले, शिशिर दाईले, डिरेक्टर साहबले जुन हिसाबले कुरा गर्नुभयो मलाई एकदमै मन परेको थियो। अरू केही क्वेसन तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम बेस्ट छ।
Thank you, thank you, thank you.
Thank you so much. Thank you.
हामीलाई कस्तो लाग्यो भने त हलमै गलाला हाँस्दाखेरि थाहा भयो।
तपाईँको आफ्नो छोरीको फिल्म हेर्दाखेरि
म छोरीको भन्दाखेरि पनि एउटा अडियन्सको हिसाबले हेर्दाखेरि मलाई यो मुभी एकदमै राम्रो लाग्यो, कतै खोट लाउने ठाउँ छैन।
योभन्दा अगाडि साम्राज्ञीको फिल्महरू सँगै हेर्नु भएको छ, धेरै सँगै हेर्नुहुन्छ।
हजुर हेर्छु।
अब लोकेसन वाइज पनि यस्तै थियो, लोकेसनहरू धेरै पनि थिए, यो चिज चाहिँ अब म फरक पाएँ भन्दा केही छ?
अफकोर्स धेरै चिज फरक छ यसमा। यसमा सेन्टिमेन्टल सिनहरू पनि टची छ, हँसाउने पनि त्यतिकै छ। मतलब एक मिनट पनि बोर भएन यो मुभीमा। होल टिमले मेहनत गरेको भएर होला त्यो चिज फिल्ममा देखिएको छ कि।
साम्राज्ञीको हेर्दाखेरि एक्टिङ अथवा अलिक रोमान्टिक कुराकानी गरौँ न होइन, आकाशसँगको यो केमिस्ट्री हेरिरहँदाखेरि एउटा आमा भएर हेरिरहँदाखेरि कहिले त्यस्तो लाग्दैन ठ्याक्कै त्यही कुरा रियलमा बनाइरहनु पाए जस्तो भएको छ कि छैन होला जस्तो लाग्दैन?
हजुर हजुर, होइन मुभी त मुभी हो नि, अब मुभी र रियलमा त फरक त भइहाल्छ नि। तर अब त्यो बच्चाले त्यस्तो सानो
कस्तो सोझो बच्चाले अनि अलिक कस्तो प्रोफेसनली एक्ट गरेको देख्दाखेरि चाहिँ my God, यो मेरो बच्चा कस्तो राम्रो एक्ट गरे, खुसी लाग्छ, अर्कै किसिमको खुसी लाग्दो रहेछ। बिलिभै गर्न गाह्रो हुने भए जस्तो कि कस्तो सोझी थियो नि त ऊ त, अब सानोमा पनि एकदमै सोझी, अनि अहिले उसलाई त्यो सिनहरूमा यस्तो प्रोफेसनली सेन्टिमेन्टलदेखि लिएर हरेक सिनहरूमा त्यो एक्ट गरेको देख्दाखेरि चाहिँ आफूलाई कस्तो छक्क लाग्यो कि।
आफ्नो लागि त आफ्नो छोरी जति उमेर भयो जस्तो लाग्छ होइन, धेरै चलचित्र गरिसक्नु भएको छ, एक किसिमले अभिनयको एउटा फिल्ड भइसक्नु पनि भएको छ।
लाग्छ।
तपाईँलाई त भनिदिनुहोस् न, अझै मेरो उसमा चाहिँ यो चिज अझै भइदिएको भए बेटर हुन्थ्यो भन्ने छ कि?
होइन, त्यो त अब हरेक मुभी पछि उसको अलि अझ निखारिँदै जान्छ होइन, तर मैले त त्यस्तो भन्ने कोट्याउने त अहिलेसम्म लागेकै छैन। भनिहालेँ नि, आफूलाई बिलिभै हुँदैन, कस्तो राम्रो एक्टिङ गरे यो बच्चाले भने जस्तो फिल हुन्छ कि।
दर्शकलाई त अब फिल्ममा जस्तो देखिन्छ नायक नायिका त्यस्तै हुनुहुन्छ होला जस्तो लाग्छ, तर खास साम्राज्ञी कस्तो खालको मान्छे हो तपाईँले भनिदिनुहोस्, तपाईँसँग
नर्मल्ली अरूको बच्चा कस्तो हुन्छ त्यस्तै त हो नि।
उहाँको बानी व्यवहार
बानी बेहोरा पनि अब घरमा आमासँग अलि जिद्दी गर्ने, अनि अलि भनेको नसुनिदिने होइन। अब नर्मली अरू आमा छोरी कस्तो हुन्छ त्यस्तै हो।
अन्त्यमा तपाईँले एउटा कुरा खुलाइदिनुहोस् न, त्यो कहिलेकाहीँ मिडियामा आउँछ नि त साम्राज्ञीका बोयफ्रेन्ड के हो कि के हो भनेर, तपाईँ त अलिक नजिक भएको मान्छे हो नि त, भनिदिनुहोस् न, हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँलाई थाहा छ कि छैन?
ए त्यो भने त अब पछि बिहा हुने बेलामा थाहा हुने कुरा हो यो होइन।
थाहा नहुनु
अब यो भने त नेक्स्ट क्वेसन।
मिडियाको साथीभाइहरू आइदिनु भयो, चलचित्र हेरिदिनु भयो, मन पराइदिनु भयो। म उत्साहित छु। हजुरहरूको प्रतिक्रिया, हजुरहरूको जुन फेसमा स्माइल देखिरहेको छु, अवश्य नै मेरो चलचित्र मन पराएर आएको स्माइल हो। मैले नराम्रो फिल्म बनाएको भए त हजुरहरू मलाई इन्टरभ्यू नै नलिएर जानुहुन्थ्यो होला।
तपाईँको चरित्र निकै राम्रो बनाएको छ, उत्कृष्ट भयो होइन।
हजुर
तपाईँले चाहिँ कस्तो पाउनुभयो, किनकि धेरै दुःख गर्नुभएको थियो, महिनौँदेखि ड्युटी गर्नुभएको थियो, आजको दिनबाट ठ्याक्कै पहिलो सो अथवा विशेष सो
हजुर, प्रिमियर, हजुर हजुर। म मात्रै होइन, मेरो होल टिम मिलेर यो मेहनत गरेर, दुःख गरेर एकदम कठिन ठाउँमा हामीले छायाङ्कन गरेर गरेको चलचित्र हो। अनि मेरो मनैबाट मैले एउटा लेखेको कथामा हामी चारजना मिलेर स्क्रिप्ट लेख्यौँ, अनि छायाङ्कनको क्रम भयो, त्यसपछि एडिटिङको क्रम, मिक्सिङको क्रम हुँदै आयौँ होइन। अनि जुन पब्लिसिटीको बेलामा हजुर मिडिया साथीभाइहरूले जुन सहयोग गरिदिनु भयो, अब 2 दिन बाँकी छ, हजुरहरूले प्रिमियर हेर्नु भएको छ, हजुरहरूलाई फिल्म कस्तो लाग्यो, हजुरहरूले अझ दर्शक, हरेक नेपाली दर्शक हाम्रो भगवान्को माझमा मेरो चलचित्रको बारेमा केही पुर्याइदिनुहुन्छ होला, जानकारी गरिदिनुहुन्छ होला भन्ने मैले चाहिँ आश लिएको छु। जुन दुःख मेहनत गरेर हामीले चलचित्र निर्माण गऱ्यौँ, चलचित्र बनायौँ, त्यस्तै दुःख गरेर हजुरहरूले चाहिँ हरेक नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रो दर्शक, हाम्रो भगवान् माझ मेरो चलचित्र पुर्याइदिनु हुन म अनुरोध गर्दछु र पुर्याइदिनुहुन्छ भन्ने पनि म आश गरेको छु।
चलचित्रमा विशेष गरी अलिक भनौँ न चर्चित चर्चित केही कलाकारहरूको पनि देखियो कि कसरी यो मिलाइराख्नु भएको थियो, अफर गर्दाखेरि मान्नुभयो कि नै?
हजुर हजुर। म के भने हजुरको, म चलचित्र क्षेत्रमा लागेको 28-29 वर्ष भयो, लगभग 30 भनौँ होइन। मैले पुरानो नयाँ हरेक कलाकार, हरेक टेक्निसियन, हरेक डाइरेक्टर साहबहरूसँग काम गर्ने अवसर पाएको छु। अनि मलाई माया गर्नुहुन्छ उहाँहरूले। सायद म नराम्रो मान्छे भए भए त माया गर्नुहुन्न थियो होला, त्यो भनेर म राम्रो मान्छे भन्नु खोजेँ होइन। मेरो सफ्ट बोल्ने बानी छ, म कसैको पनि चित्त नदुखोस् भन्ने मेरो चाहना छ। म प्रडक्सन म्यानेजर भएर काम गर्दाखेरि म कलाकारले दुःख नपाओस्, टेक्निसियनले दुःख नपाओस् र प्रड्युसर पनि बाँचोस्, त्यो हिसाबले मैले म्यानेजमेन्ट गर्थेँ। अनि त्यो हिसाबले उहाँहरूले मेरो काम देखेर मलाई माया गर्नु भएर मेरो अब आदरणीय करिश्मा दिजूदेखि, करिश्मा दिजूको त मैले ढुकढुकी बाबु साहबमा काम पनि गरेको थिएँ एज अ प्रोडक्सन म्यानेजर। अनि त्यो हिसाबले चाहिँ उहाँहरू सबैजनाले मैले रिक्वेस्ट गरेर, जस्तो दिपकजी, दिपा सरी,
अहिले हामी धेरै कलाकार देख्यौँ, अहिले पुरै पनि भन्दैनौँ, केही करिश्मा मानन्धर लगायत सँगै धेरै हुनुहुन्छ कलाकार होइन।
हजुर हजुर गर्नुभयो होइन।
अनि अब नाजिर, आकाश र साम्राज्ञीको सुटिङको बेलाको केही पलहरू सम्झौँ न, त्यतिखेर अलि रोमान्टिकको कुराहरू केही
अनि त्यो माया गरेर हजुर। रोमान्टिक त रोमान्टिक फिल्म हो होइन, उनीहरू पात्रमा छँदा रोमान्टिक हुन्थे होइन भने आफ्नो आफ्नो इन्डिभिजुअल थियो। त्यस्तो रमाइलो भन्दा नाजिर र साम्राज्ञी अनि साकार अनि हाम्रो युस भाइ, यिनीहरू बच्चा टोली थिए होइन। यिनीहरू बच्चा, मलाई त कस्तो फिल भएको थियो, म चाहिँ एउटा कलेजको टुर लगिरहेको छु मैले, म चाहिँ प्रिन्सिपल, अरू यिनीहरू बच्चा, आकाश लगायत, त्यो फिल भएको थियो।
अधिकांश कुरा, अधिकांश सिन चाहिँ हिउँमा भएछ, सुटिङ गर्दाखेरि साह्रै गाह्रो भयो जस्तो।
हजुर हजुर, गाह्रो भयो, गाह्रो भयो, एकदम गाह्रो भयो। हाम्रो साम्राज्ञी आरएल शाह त त्यो चिसोले झन्डै ढल्नु नै भएको थियो एबिसीमा, एकछिन सुट रोक्न नि पऱ्यो।
किन यो ओपन थियो, चिसो स्याट आएको थियो होइन, बिहान 6 बजेको थियो, असाध्यै स्याट, किनभने त्यहाँ बिहान 4 बजी उठेर मेकअप गरेर 6 बजी सर्ट ल्याएन भने 11 बजीदेखि बादल आएर बन्द हुन्थ्यो कि।
ओके, लास्टमा निर्माता हुनुहुन्छ, बनाउनु भएको छ, धेरै पैसा लगाएर खर्च गर्नुभएको छ है, के छ यो आम्दानी कत्रो बनाउनु छ जतिलाई?
हजुर, अब मलाई आम्दानी उठाउनलाई हजुरहरूको सहयोग चाहिन्छ। हजुरहरूले हेल्प गरेर हरेक दर्शकहरू माझ, हरेक हाम्रो देव भगवान्हरूको माझ यो फिल्म राम्रो छ हेर्नु होला भनेर हजुरहरू थ्रु हो, हजुरहरू ब्रान्च हो हाम्रो होइन। हाम्रो काम फिल्म बनाउने हो। अब हजुरहरूले हेरेर राम्रो फिल्मलाई राम्रो भनेर दर्शकहरूलाई भनिदिने, नराम्रोलाई नराम्रो भनेर भनिदिने, त्यो हजुरहरूले राम्ररी भूमिका गर्नुभयो भने कसैले पनि नराम्रो फिल्म बनाउन आँट गर्दैन। सबैले मिहिनेत गरेर राम्रो फिल्म बनाऊ भन्नेतिर लाग्छ। दर्शकलाई हाम्रो भगवान्लाई ठग्न लाग्दैनन् होइन। मलाई त्यही अब हजुरहरूले स्वच्छ हिसाबले अब हजुरहरूको आफ्नो के लाग्यो चलचित्रको बारेमा त्यो हाम्रो भगवान् माझ हजुरहरूले पुर्याइदिने जिम्मा हजुरहरूको हो। अब म त्यही भन्न चाहन्छु।
अन्तमा फिल्मको लगानी चाहिँ कति थियो? सिनेमाले हाइको पनि त्यसो हेरेर
लगानीको चाहिँ मैले हिसाब गरेको छैन।
ए
मेरो प्रडक्सनको भाइ नवीन पुरी, उसले सकभर, ऊ मेरै चेला हो, मैले अघि भने प्रड्युसर नि बाँचोस्, राम्रो फिल्म नि बनोस्, टेक्निसियन कलाकारलाई पनि दुःख नहोस्, अन्याय नहोस् भनेर हेर्ने उसको पनि छ, त्यही हिसाबले उसले म्यानेजमेन्ट गरे हो। त्यही छ हजुर।
हस्, thank you so much.
हस्, धन्यवाद हजुर।